यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 5 गते, तदनुसार सन् 2026 फेब्रुअरी 17 तारिक, आज मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा सुरक्षित मातृत्व अभियान सुरु। दाङमा मतदानका लागि उत्साहित बन्दै मतदाता। अपाङ्गता भएका व्यक्तिहरूलाई भने मतदानमा समस्या।
सल्यान जिल्ला अस्पताल स्तरोन्नति घोषणामै सीमित हुँदा भवन अझै पनि अलपत्र। कर्णाली प्रदेशमा 7 महिनामा 1 अर्ब 88 करोड मात्रै कार्यान्वयन। नेपाल कम्युनिस्ट पार्टी बहुमतद्वारा आज नेपाल बन्दको आह्वान।
यो चुनाव पनि हाम्रो नेपालीको जनताको हितमा छैन। अनि अर्को कुरा, यो चुनाव खारेज अभियान हाम्रो पार्टीले लिइराखेको थियो, यही खारेज अभियान अन्तर्गतको यो नेपाल बन्द हो कि।
र रुकुममा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको ज्यान गयो। कर्णाली प्रदेश सरकारले भूकम्पबाट भत्किएका सरकारी संरचना बनाउने, भ्रामक सूचनाको पछि नलागी एचपीभी खोप लगाउन आग्रह।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायकबद्ध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले मातृ तथा नवजात शिशु मृत्युदर न्यूनीकरणलाई लक्षित गर्दै सुरक्षित मातृत्व अभियान विशेष अभियान सुरु गरेको छ। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले हिजो रूपन्देही र नवलपरासीका स्थानीय तहका जनप्रतिनिधि र स्वास्थ्यकर्मी लगायत सरकारवालासँग अन्तर्क्रिया गरी अभियानबारेमा जानकारी गराएको हो। साथै सरकारवालाका सुझाव समेतलाई संकलन गरी अभियानलाई थप प्रभावकारी बनाउने मन्त्रालयको लक्ष्य रहेको छ। विभिन्न स्थानीय तहका अधिकारी सहभागी रहेको कार्यक्रमले निशुल्क प्रयोगशाला तथा युएसजी परीक्षण, सम्मानजनक सेवा प्रवर्धन र स्थानीय तह स्तरीय अनुगमनलाई एकीकृत ढंगले अघि बढाउने निचोट पनि निकालेको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेशमा गर्भवती जाँच एएनसी 82% र संस्थागत सुत्केरी 87% पुगेको छ। तर सुत्केरी पछिको जाँच पीएनसी 66%मा सीमित रहनु सेवाको निरन्तरतामा चुनौती देखिएको पाइएको छ। सार्वजनिक विवरणमा आर्थिक वर्ष 2081-82मा 79,536 संस्थागत सुत्केरी भएका छन् भने 714 घरमै सुत्केरी भएका छन्। यसैगरी 109वटा स्थानीय तहमध्ये 48 स्थानीय तहले शून्य घर सुत्केरी उपलब्धि हासिल गरे पनि 61वटा स्थानीय तहमा घरमा सुत्केरी कायमै रहनुले पहुँच र व्यवहार परिवर्तन दुवैमा थप काम आवश्यक देखिएको बताइएको छ। लुम्बिनी प्रदेशको जम्मा प्रजनन दर 3.6 रहेको तथ्याङ्कले मातृ नवजात स्वास्थ्य सेवामा थप सघन प्रयासको आवश्यकता औल्याएको छ।
मन्त्रालयले सेवामा देखिएको चुनौती अन्त्य गर्न गर्भावस्थाको चरण अनुसार प्याकेज AB1, B2 र C गरी विभिन्न प्रकारका प्याकेज कार्यक्रम पनि राखिएको बताइएको छ। स्थानीय स्वास्थ्य संस्था र तोकिएका प्रेषण अस्पताल मार्फत तोकिए बमोजिम परीक्षण निशुल्क उपलब्ध हुने गरी व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयका वरिष्ठ नर्सिङ प्रशासक ईश्वरी केसीले जानकारी दिनुभएको छ।
सल्यानको सदरमुकाम खलंगाको उकालो चढ्दै गर्दा भेटिन्छ जिल्ला अस्पताल सल्यान। आधा बनेका भवनका पिल्लरहरू ठिङ्ग उभिएका छन्। हरेक निर्वाचनमा उक्त जिल्ला अस्पताल सल्यानको स्तरोन्नतिको विषय प्राय सबै राजनीतिक दलका घोषणापत्रमा आउँछन्। चुनावी घोषणापत्रमा जोडतोडले उठाइने अस्पतालको विषय चुनाव सकिएपछि भने उसै गरी हराउँछन्। 2079को निर्वाचनमा सल्यानका प्रमुख राजनीतिक दल लगायत प्राय सबैजसोले जिल्ला अस्पतालको स्तरोन्नति गर्दै 50 शैय्याको बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। जतिबेला संघीय सरकारको 18 करोड रुपैयाँ बजेटमा अस्पतालको स्तरोन्नतिका लागि दुईवटा नयाँ भवन निर्माण सुरु भइसकेको थियो। जिल्ला अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्दै विशेषज्ञ सेवा विस्तार गर्ने चुनावी घोषणापत्रको लक्ष्य थियो, तर निर्माणको गति र अस्पतालको स्तरोन्नति भने घोषणापत्रमै सीमित भयो। अलपत्र भवन निर्माणको ठेक्का आरोग्य सुविधि जेभीले 2078 वैशाखमा लिएको थियो। सम्झौता अनुसार 3 वर्षभित्र अर्थात् 2080 भित्रै काम सकिनुपर्ने थियो, तर काममा अवरोध, ढिलाइ र प्रशासनिक उल्झन देखाउँदै कामले गति लिन सकेको छैन। सम्झौता भएको एक वर्षपछि मुख्य ठेकदारले पेटी ठेकदारलाई जिम्मा दियो। पेटी ठेकदारले करिब 75% काम सके पनि निर्धारित समय 2080 चैत्रसम्म निर्माण सम्पन्न गर्न सकेन। अस्पताल भवन निर्माण अलपत्र परेपछि स्तरोन्नतिको विषय अझ ओझेलमा परेको छ। काम सम्पन्न गर्नका लागि खबरदारी, बजेट सुनिश्चितताका लागि आवश्यक पहल गर्नुपर्ने दलहरूले घोषणापत्रमै सीमित राख्दा कामले पूर्णता पाउन नसकेको स्थानीयको गुनासो छ। चौतर्फी व्यवस्था भएपछि आवश्यक कागजात समयमै नबुझाउँदा म्याद थप समेत ढिला भएको छ। अहिले स्वास्थ्य मन्त्रालयले 2083 असाढ 10 सम्मका लागि म्याद थप गरेको छ। स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन कुमार बुढामगरका अनुसार ठेकेदार कम्पनीले छिट्टै काम सुरु गर्ने आश्वासन दिनुभएको छ। जिल्ला अस्पताल स्तरोन्नति घोषणापत्रमै सीमित, भवन अलपत्र। बुद्धिपुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मध्यवर्ती क्षेत्रका स्थानीयले वन्यजन्तु जोखिम बढ्दै गएको भन्दै अन्यत्र स्थानान्तरणको निरन्तर माग गरिरहेका छन्। वन्यजन्तु मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने दाङको दङ्गीशरण गाउँपालिका 1 को फुर्केसल्ली, बबई गाउँपालिका 1 को मलै, माझगाउँ, जलजला, सिमलकुना, किउरेनी, बञ्चरे लगायतका स्थानमा बसोबास गर्ने करिब 1300 घर परिवारले मध्यवर्ती क्षेत्रबाट अन्यत्र स्थानान्तरण गर्न माग गरेका हुन्। मध्यवर्ती क्षेत्रमा जंगली वन्यजन्तुको आतंक बढेको भन्दै स्थानीयले सुरक्षित वासस्थानको ग्यारेन्टी भए मात्रै मतदान गर्ने, नत्र मतदान प्रक्रियामा सहभागी नहुने चेतावनी दिँदै आएका छन्। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको संख्या बढेसँगै कृषि बाली र गाई बाख्रा जोगाउन समस्या बढ्दै गएकाले स्थानान्तरणको माग गर्नुपर्ने अवस्था आएको बबई गाउँपालिका 1 जलजला निवासी लालबहादुर ओलीले बताउनु भएको छ। पहिले ढुक्कसँग जंगलमा घाँस दाउरा गर्नेदेखि गाई बस्तु चराउने गरे पनि अहिले निकुञ्जका कारणले गर्दा एक्लै जंगलमा जान सक्ने अवस्था नभएको उहाँले बताउनुभयो। उहाँका अनुसार गत कार्तिकमा मात्रै मलै खोलाको छेउमा चराउँदै गरेका गाई र गोरुलाई बाघले मारेपछि बचेका गाई गोरु घरमै बाँधेर पाल्नुपर्ने अवस्था आएको छ। वर्षौंदेखि बसोबास गरेर जीवन निर्वाह गर्दै आएका नागरिक भन्दा राज्यलाई बँदेल र बाँदर तथा बाघको माया लाग्दा स्थानीयको उठीबास नै लाग्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। यसैगरी बबई गाउँपालिका 1 सिमलकुनाकै स्थानीयले निकुञ्ज नहुँदा जंगली जनावर नआउने गरे पनि अहिले दिउँसै जंगली जनावर आएर रोपेको अन्न बाली समेत खाने गरेको हुँदा समस्या भएको बताएका छन्। यसैगरी बबई गाउँपालिका 1 मलै जलजलामा जम्मा भएका मध्यवर्ती क्षेत्रका पीडित नागरिकहरूले आफूहरू आफ्नो माग सुनिश्चित नगरेसम्म चुनावमा नजाने बताउँदै आएका छन्। वन्यजन्तुबाट भएको क्षतिको यकिन तथ्याङ्क नभए पनि पछिल्लो समय स्थानीयले गरेको कृषि बालीसँगै पालेका पशु चौपाया मार्ने गरेको बबई गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 7 का वडा अध्यक्ष तिलकराम भण्डारीले बताउनु भएको छ। 2067 सालदेखि बाँके राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्र घोषणा गरेसँगै मलै, फुर्केसल्ली लगायतका क्षेत्रमा जंगली जनावरको आतंक बढ्दै गएको र त्यसको प्रत्यक्ष असर स्थानीयले भोग्दै आएको बताइएको छ।
दाङको तुलसीपुर 4 मझुवाका रामबहादुर खड्का र उहाँकी पत्नी सरस्वती दृष्टिविहीन हुनुहुन्छ। अपाङ्गताका कारण दैनिक गतिविधिमा समस्या त हुन्छ नै, गोप्य रूपमा गर्नुपर्ने मतदानका लागि पनि अरूको सहारा लिनुपर्ने अवस्थाले गोप्य रूपमा मतदानमा समस्या आउने गरेको उहाँहरूको गुनासो छ। म शिक्षक हुँ, कस्तो भिजन भएको उम्मेद्वारलाई मत दिने भन्ने उनीहरूका घोषणापत्र पढेर सुनेर निर्णय लिन सक्छु। उमेर पुगेदेखि नै मतदान पनि गर्दै आएको छु, तर मत हाल्दा अरूको सहारा लिनुपर्छ। त्यसकारण मैले छानेकै चिन्हमा वा उम्मेद्वारलाई मतदान गरे कि गरिन थाहा छैन। मतदानका सवालमा अन्य अपाङ्गता भएका व्यक्तिहरू जस्तै बहिरा मतदाताहरू पनि समस्यामा पर्ने गरेका राप्ती बहिरा संघका अध्यक्ष अजय शर्माले बताउनुभयो। सबै बहिरा व्यक्तिहरू पढे लेखेका नहुन सक्छन्, त्यसका लागि न मतदाता शिक्षामा दोभाषीको प्रयोग भएको देखिन्छ, न त राजनीतिक दल वा अन्य सरकारवाला निकायले यस विषयमा चासो देखाएको पाइन्छ, जसले गर्दा अलमलको वातावरण सिर्जना हुन्छ र बहिरा व्यक्तिहरूले कुन उम्मेद्वारलाई मतदान गर्ने भनेर अन्यलता हुने गरेको छ। यसैगरी कतिपय शारीरिक रूपमा अपाङ्गता भएका व्हीलचेयरको प्रयोग गर्नुपर्ने मतदाता पनि हुनुहुन्छ। मतदान स्थलमा सहज व्हीलचेयर जान सक्ने ठाउँमा नहुँदा उहाँहरूलाई पनि निकै समस्या हुने गरेको उहाँको भनाइ छ। साथै कतिपय ओछ्यानमै सुतिरहने खालका समस्या भएका अपाङ्गता व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मतदान स्थलसम्म पुर्याउन राज्यले यातायातको सुविधा दिन नसक्दा अर्को समस्या देखिएको छ। कार्यक्रममा यस्तो समस्या होचोकतका अपाङ्गता भएकाहरूले पनि भोग्नु परेको अपाङ्गताको क्षेत्रमा काम गर्दै आएकी बसन्ती ओलीले बताउनुभयो। मतदान गर्ने केन्द्र अग्लो ठाउँमा हुँदा होचोकतका अपाङ्गता भएकाहरूले समस्या भोग्नु परेको छ। त्यसकारणले होचोकत भएकालाई ध्यानमा राखेर एउटा भए पनि उपयुक्त केन्द्र निर्माण गर्नुपर्छ, उहाँले भन्नुभयो। यो समस्या विभिन्न खाले अपाङ्गता भएका व्यक्तिहरूको मात्र होइन, धेरै ज्येष्ठ नागरिकहरूको पनि समस्या हो। ज्येष्ठ नागरिक समाजका खुमानन्द अधिकारीले भन्नुभयो, ज्येष्ठ नागरिकहरू सबैतिरबाट तिरस्कृत छन्। मतदाता शिक्षाले पनि ज्येष्ठ नागरिकलाई सही ढंगले समेट्न सकेको छैन। त्यसकारण पनि निर्वाचनमा कैयौं मत बदर हुने गरेको छ। कार्यक्रममा कुसुण्डा समाजका अगुवा धनबहादुर कुसुण्डाले देशभरमा 166 जना मात्रै रहेको कुसुण्डा समुदाय र भाषा संकटमा पर्दा पनि संरक्षणमा अहिलेसम्म बनेका सरकारले चासो नदेखाएको हुँदा चुनावप्रति खासै चासो नभएको आशय व्यक्त गर्नुभयो। यसैगरी कार्यक्रममा नागरिक समाज दाङका पूर्व संयोजक टीकाराम रेग्मीले नागरिकहरूले भयरहित वातावरणमा मतदान गर्न पाउनुपर्ने र निर्वाचन धाँधलीरहित हुनुपर्ने भन्दै हाल देशमा त्यो वातावरण नरहेको दावी समेत गर्नुभएको छ। संवाद समूहको आयोजनामा भएको कार्यक्रममा नागरिक समाज दाङका संयोजक निमबहादुर थापा, पूर्व संयोजक चन्द्रराज पन्त, केबी मसाल लगायतका वक्ताहरूले निर्वाचनको पारदर्शिता र नागरिकको स्वतन्त्र मताधिकारको रक्षा हुनुपर्ने धारणा राख्नु भएको छ। चुनावी परामर्श अपाङ्गता भएकालाई समस्या समस्या, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
नेपाल कम्युनिस्ट पार्टी बहुमतले आज देशव्यापी नेपाल बन्दको आह्वान गरेको छ। पार्टीको केन्द्रीय समितिले जारी गरेको विज्ञप्ति मार्फत आज फागुन 5 गते नेपाल बन्दको घोषणा गरिएको हो। यसैबीच हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमतका लुम्बिनी प्रदेश सचिव अमर खड्कालाई तपाईँले नेपाल बन्दको घोषणा गर्नुको कारण के हो भनेर सोधेका छौँ।
यसको कारण चाहिँ चुनाव हुँदैछ नि हो, यो मुख्यतः यो चुनाव चाहिँ विदेशीहरूको डिजाइनमा भयो, राष्ट्रिय स्वाधीनता चाहिँ गुम्यो, हाम्रो राष्ट्र चाहिँ अब विघटनको दिशातिर अगाडि बढ्यो। विभिन्न नाममा चाहिँ विदेशीहरूले हस्तक्षेप गरिराखेका छन्। हिजो मात्रै पनि टुडी खेल्न विदेशी सेनाले परेड खेलेको तपाईँ हामी सबैले देखिराखेका छौँ होइन। यस्तो टाइपको गतिविधि भएको हुनाले हामीले चाहिँ यो चुनाव पनि हाम्रो नेपालीको जनताको हितमा छैन। अनि अर्को कुरा, यो चुनाव खारेज अभियान हाम्रो पार्टीले लिइराखेको छ, यी खारेज अभियान अन्तर्गतको यो नेपाल बन्द हो।
तपाईँको खास यथेष्ट
मागहरू हुन्छ नि, हाम्रो माग चाहिँ यो हो भनेर यो माग पुरा भएपछि यो बन्द फिर्ता हुन्छ भन्ने यस्तो यस्तो होइन, बन्द अनिवार्य गर्नै पर्ने बन्द हो।
यो 21 गतेको चुनाव छ नि, यसलाई सार्ने हो भने, यसलाई स्थगित गर्ने हो भने हाम्रो बन्द फिर्ता हुन्छ।
एक दिन मात्रै हजुरको बन्द हो अथवा चाहिँ कस्तो खालको यो आह्वान गर्नुभएको छ?
यसमा चाहिँ हामीले के भनेको छौँ भन्नुहुन्छ यो अब 21 गतेसम्म चुनावी कार्यक्रम हुने भयो के हाम्रो पनि यो 21 गतेसम्म चुनाव खारेजी अभियान भइराख्ने भयो। यो अन्तर्गतको 5 गते नेपाल बन्द हो।
5 गते नेपाल बन्द र अन्य कार्यक्रमहरू चाहिँ तपाईँले चाहिँ तालिका बनाएर अगाडि बढिराख्नु भएको छ।
हो, हामीसँग कोन सभाहरू छन्, पेटी सभाहरू छन्, कालो ब्यानर टाँस्ने कार्यक्रमहरू छन्, अनि उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिनुहोस् भनेर चिठी पठाउने कार्यक्रम छ होइन। त्यो अन्तर्गत हाम्रो अन्य कार्यक्रमहरू पनि छन्। यो 5 गतेको नेपाल बन्द मात्रै हो सर।
बन्द त भन्नुभयो तपाईँले, खास कस्तो खालेको बन्द हो, के के कुरा बन्द हुन्छ, कुन कुन क्षेत्र बन्द हुन्छ खास?
हामीले बन्दमा अरू सबै कुरा बन्द हुन्छन्। अत्यावश्यक तरकारीका गाडीहरू, दुधका गाडीहरू, प्रहरीका भ्यानहरू, एम्बुलेन्सहरू चल्छन्। अरू सबै कुरा चाहिँ बन्द हुन्छन्। उद्योग धन्दा, कल कारखाना, विद्यालय, व्यवसाय सबै बन्द हुन्छन्।
अनि सरकारी कार्यालयहरू के हुन्छ?
सरकारी कार्यालयहरू पनि बन्द हुन्छन्।
यो सबै बन्द नगरेपछि के हुन्छ त?
बन्द नगरेपछि के हुन्छ भन्ने त कुरै भएन नि सर। हामीले बन्दको आह्वान गरिसक्यौँ, बन्दको निर्णय गरिसक्यौँ, हामीले बन्दको लागि वक्तव्य पठाएका छौँ, पत्रकार मार्फत हामीले खबर पठाएका छौँ, हामीले हाम्रो साइडबाट गर्ने कुरा गरिराखेका छौँ। भोलि उहाँहरूले बन्द गर्नु भएन भने जनताले प्रतिरोध गर्छन्।
नेपाल बन्द भनेर एउटा पार्टीले आह्वान गर्दैमा सबै नेपाल बन्दै भइहाल्छ भन्ने छ र?
त्यस्तो छैन। सिंहदरबार आगो लगाउँछु भन्ने कसैले स्ट्याटस लेख्दैमा सिंहदरबार जल्छ भन्ने छ र? जनताको आक्रोश हो सर, त्यो त जनताको आक्रोश हाम्रो एजेन्डा हो, हाम्रो योजना हो होइन। जनता आक्रोशित जनताहरूले भोलि सरकारी कार्यालय खुलेको भेटाएर आगजनी गरिदिइहाले भनेपछि त त्यो त हाम्रो दोष भएन नि त। हामीले त बन्द गर्नु भनेर हामीले अपिल गरेको कुरा हो।
त्यो तपाईँको चाहिँ नियमित रूपमा कामकाज गरिरहेकाहरू, नियमित रूपमा त्यो गराइरहेको सर्वसाधारणहरूलाई यसले चाहिँ असर गर्ला, यसले चाहिँ उल्टो नकारात्मक प्रभाव पार्ला, त्यतातिर सोध्नु भएको छ कि छैन?
हो, हामीले एक दिन बन्द गर्दा जुन असर गर्छ नि, यो चुनावपछि हुने दिनदिनै असर त्यो हुने हो नि सर। सर्वसाधारणको चाहिँ रोजगारको ग्यारेन्टी गर्ने, निशुल्क शिक्षाको ग्यारेन्टी गर्ने, निशुल्क स्वास्थ्यको ग्यारेन्टी गर्ने, रोजगारको ग्यारेन्टी गर्ने यो चुनाव भए त यो चुनाव त हामी सबभन्दा बढी चाहिँ झन्डा बोकेर दौड्थ्यौँ नि सर। हामीले भोलि दिने कुराले जनतालाई दुःख हुन्छ, शास्ति हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। दुःखकै बिचबाट, अभावकै बिचबाट हामी चाहिँ यो आन्दोलनमा किन छौँ भन्दाखेरि त्यो 21 गतेपछि हुने सरकारले झन् बढी दुःख दिनेवाला छ क्या हामीलाई। 5 वर्ष दुःख पाइनेवाला छ। त्यस भएको कारणले त्यो 5 वर्ष दुःख पाउनुभन्दा हामीलाई एकै दिन दुःख पाउने कुरा ठिक छ। त्यो भएको कारणले न्यायप्रेमी राष्ट्रभक्ति जनताहरूले चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्नु भएको छ र उहाँहरूले चाहिँ बन्द गर्नुहुन्छ कि कुरा यो हो।
तपाईँहरू चुनावै बहिष्कारै गर्नुपर्ने भन्दाखेरि त अहिले जो स्थायी सरकार छैन, अस्थायी सरकार छ, जोखिममा परेको देशलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि चाहिँ निर्वाचन मार्फत प्रतिनिधि छनौट भएर स्थायी सरकार बनाएर लयमा देशलाई फर्काउनु पर्छ भन्ने हिसाबले एउटा चाहिँ सरकारले यो अगाडि बढाइरहँदाखेरि हजुरहरूले यो गरिरहँदाखेरि यो सान्दर्भिक हो जस्तो लाग्छ अथवा यो लोकतन्त्रमा चाहिँ अब निर्वाचन नगराएर सरकार बनाउनु भनेको चाहिँ कस्तो किसिमको सरकारको अपेक्षा गर्नुभयो हजुरले?
हजुर, यसो भने सर, अहिलेसम्मका जति पनि निर्वाचनहरू भए नि, यसले त हामीलाई कुनै पनि खालको निकास दिएन। एउटा चुनावबाट अर्को चुनावसम्म, अर्को चुनावबाट अर्को चुनावसम्म मात्रै हो। अहिले 8-9 महिना, 15 महिना, 8 महिना, 5 महिनामा चाहिँ सरकारहरू विघटन हुने र अर्को सरकार बन्ने स्थिति भन्दा अर्को स्थिति नै बन्दैन। नेपालको संविधानमै के कुरा उल्लेख गर्यो भन्नुहुन्छ भने स्पष्ट बहुमत कुनै पनि पार्टीको नआउने भयो क्या। अहिले पनि जस्तै अहिले नयाँ भनिने पुराना भनिनेको बिचमा जुन खालको चाहिँ अहिले विभेद चलिराखेको छ, यसले पनि के गर्छ भने स्पष्ट बहुमत कसैलाई पनि दिँदैन। अनि स्पष्ट बहुमत नदिँदा हुने भनेको खिचडी सरकार हुने, सबै मिलेर सरकार बनाउने, सबै मिलेर बन्ने सरकारको नतिजा के हुन्छ भन्ने कुरा तपाईँ हामीले छर्लङ्गै देखिसक्यौँ। भने हामीले के भनेको छौँ भन्नुहुन्छ भने यसरी जनताहरूलाई चुनावका नाममा अथवा अन्य कुनै नाममा पटक पटक एउटै मुद्दामा लुटिराखेका छौँ कि हामीले। अहिले सर्वपक्षीय सरकार बनाउन त, अन्तरिम सरकारले यो संविधानलाई संशोधन गरौँ, त्यसपछि चुनाव गरे हुँदैन र। फेरि अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने सुशीला कार्कीले बनाएका जम्मै मन्त्रीहरू चुनावमा कुदेका छन्। 3 जना मन्त्रीले चाहिँ यो देश चलाइदिनु पर्ने स्थिति आएको छ अहिले। यस्तो लोभी पार्टीहरूको झुन्डले चाहिँ देशलाई कसरी राम्रो बनाउन सक्छ त भन्दाखेरि राम्रो बनाउन सक्दैन। 21 गतेको दिनसम्म यिनीहरूले जनतालाई हात ढोक्छन्, हात जोड्छन् होइन। र 22 गतेको दिनबाट जनता कहाँ फर्किन छोड्छन् र जनतालाई चिन्न छोड्छन्। यी जनताका खास असल प्रतिनिधि होइनन्। त्यस कारणले नै यो चुनाव खारेज गर्नुपर्छ भने हो कि। फेरि यो त खासमा यो मध्यावधि चुनाव पनि होइन, आम चुनाव पनि होइन, यो त विशुद्ध विदेशीहरूको डिजाइनमा, योजनामा होइन, विदेशी मान्छेहरूलाई खडा गरेर बनाइएको चुनाव हो। त्यो भएको कारणले पनि यो चुनाव हाम्रो होइन र यसलाई खारेज गर्नुपर्छ भन्ने हो कि सर।
अहिले देशका ठुला राजनीतिक दलहरू चाहिँ सबै चुनावी माहौलमा छन्, चुनावको तयारीमा छन्, तीव्र प्रचार प्रसारमा लागेका छन्। अधिकांश दलहरू चाहिँ चुनावको तयारीमा छन्, चुनाव गराउनै पर्छ, चुनाव भएरै छाड्छ, चुनाव हुन्छ नै भनिरहेछन्। यही सन्दर्भमा तपाईँहरूले चाहिँ चुनाव गर्नु हुँदैन, चुनाव बहिष्कार गर्नुपर्छ भनेर चाहिँ एउटा आवाज उठाइराख्नु भएको छ। चुनाव खारेज गर्न सम्भव होला के लाग्छ? तपाईँहरूले यो कार्यक्रम गरेर चुनावै बन्द गर्छौ भन्ने सोच्नु भएको छ?
चुनावी गएका राजनीतिक दलहरूको एउटा प्रतिबद्धता के हुन्छ भने हामी चुनावमा जित्छौँ, यो चुनाव हुन्छ, यो चुनाव नै सबैभन्दा राम्रो चुनाव हो, यसबाट हामी चाहिँ लोकतन्त्रको सबैभन्दा राम्रो अभ्यास गरेका छौँ, यो चुनाव धेरै राम्रो चुनाव हो भनेर प्रचार गरिराखेका छन् र त्यो उनीहरूको दायित्व हो। व्यवस्थाभित्रको उनीहरूले इमान्दारिता प्रकट गरिराखेका छन्। जनताले बुझ्ने अर्को साँचो कुरा के हो भन्नुहुन्छ, एउटा निर्वाचन क्षेत्रबाट त चुनाव एकजनाले मात्रै जित्ने हो नि, सबैले चुनाव जित्दैन होइन त्यहाँ। तर आज सबै उम्मेद्वारहरूले हामी चुनाव जित्छौँ, यहाँको चाहिँ सबभन्दा अब्बल दर्जाको उम्मेद्वार म हुँ भनेर स्वघोषित विजय घोषणा गरिराखेका छन् उनीहरूले। जनताहरू आवेगमा आउँछन्, जनताहरू सन्तुष्ट छैनन्। तपाईँले दाङकै गतिविधि हेर्नुभयो भने पनि निकुञ्जले दुःख दिएका जनताहरूले विरोध गरिराखेका छन्, हामी चुनावमा सहभागी हुन भनिराखेका छन्। त्यसो भए कारणले कुनै न कुनै माध्यमबाट जनताहरू यो चुनावका विरुद्धमा आन्दोलित हुँदैछन्। बन्द त जनताले गर्छन्
कि तपाईँलाई साथ सपोर्ट अथवा तपाईँको पक्षमा चाहिँ कुन निकाय अथवा कुन पक्ष छ तपाईँलाई साथ दिने यसमा?
हामी त आम अहिलेको बन्दमा भनेका छौँ नि, राष्ट्रियताको कुराकानी गरेका छौँ, जनजीविकाको कुराकानी गरेका छौँ, भ्रष्टाचारको कुराकानी गरेका छौँ, होइन, बेरोजगारको कुराकानी गरेका छौँ। योबाट जो मान्छे पीडित छन् ती मान्छेहरू त स्वाभाविक हिसाबले स्वतःस्फूर्त आन्दोलनमा आउँछन् नि सर।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा चुनावी गतिविधि शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। हिजो घोराईमा नियमित पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी कार्यालय दाङले चुनावी सुरक्षाका लागि प्रहरी 24 घण्टा परिचालन गरिएको जनाएको छ। जिल्लाको शान्ति सुरक्षा र निर्वाचन लक्षित सुरक्षाका लागि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीसँगै निर्वाचन प्रहरी पनि खटाइएको छ। दाङमा सुरक्षा जनशक्ति पनि थपिएको दाङका प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। विशेष गरी नेपाल प्रहरी फिल्डमा खटिसकेको छ। कारागार र टरीगाउँ विमानस्थलको सुरक्षाको जिम्मा चुनाव अवधिसम्म नेपाली सेनाले लिएको पनि उहाँले बताउनुभयो।
रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 14मा देउखोलामा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको ज्यान गएको छ। गए राति आइतबार राति देउखोलाबाट बालुवातर्फ जाँदै गरेको राचार प 3714 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 2 का 23 वर्षीय मोहन खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका इन्सपेक्टर लालबहादुर विकले जानकारी दिनुभएको छ।
कर्णाली प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिमका स्वास्थ्य संस्था विद्यालय निर्माण गर्ने भएको छ। 2080 कार्तिक 17मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भत्किएका विद्यालय स्वास्थ्य संरचना निर्माण गर्न लागेको हो।
पहिलो अर्धवार्षिक समीक्षा पार गरिसक्दा पनि कर्णाली प्रदेश सरकारले बजेट कार्यान्वयनमा प्रगति गर्न सकेको छैन। प्रदेश लेखा नियन्त्रकको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार माघ मसान्तसम्मको बजेट 16.14% अर्थात् 5 अर्ब 32 करोड 40 लाख 56 हजार बराबर मात्रै खर्च भएको बताइएको छ।
र देशभरका मालपोत कार्यालयहरूले माघ महिनामा 5 अर्ब 9 लाख 24 हजार रुपियाँ राजस्व सङ्कलन गरेका छन्। पुसमा 5 अर्ब 17 करोड 32 लाख रुपियाँ राजस्व सङ्कलन भएकोमा माघमा भने केही घटेको हो।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।